प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सम्पूर्ण वामपन्थी र प्रगतिशील पार्टीसँग एकता गर्ने एमालेको निर्णय। माओवादी केन्द्रसँग चुनावी तालमेल प्रक्रिया तत्काल अघि बढाइने। स्थानीय प्रशासनले रोक लगाए पनि धादिङ स्थित त्रिशुली नदीमा बालुवा गिटी निकासी रोकिएन। अधिकांश खानी रातको समयमा सञ्चालनमा। व्यावसायिक शिक्षा तथा तालिम परियोजना अन्तर्गत विश्व ब्याङ्कले नेपाललाई करिब 6 अर्ब ऋण सहयोग गर्दै। स्पेनको स्वशासित क्षेत्र क्याटोलोनियालाई अलग्गिने बाटो खुल्यो। स्वतन्त्रताको पक्षमा 90% जनमत। र स्पेनिस लिग फुटबलको पछिल्लो खेलमा घरेलु मैदानमा रियाललाई पहिलो सफलता, बार्साद्वारा लास पाल्मास 3-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रमुख प्रतिपक्षी एमाले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै जाँदा माओवादी केन्द्रसँग चुनावी तालमेलको प्रक्रिया अघि बढाउने भएको छ। दशैंको टीका लगतै हिजो बसेको एमाले स्थायी कमिटिको बैठकले सम्पूर्ण वामपन्थी र प्रगतिशील पार्टीसँग एकता गर्दै आगामी निर्वाचनमा होमिने निर्णय गरेको हो। मंगिर 10 र 21 गतेका लागि तय प्रदेश र प्रतिनिधि सभा निर्वाचनको रणनीति तय गर्न बोलाइएको स्थायी कमिटी बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको तयारी र पार्टीको अवस्थाका विषयमा धारणा राख्नु भएको थियो। स्थानीय तह निर्वाचनको अन्तिम मत परिणामसँगै सबै राजनैतिक दलको स्थितिको विश्लेषण गर्दै एमाले स्थायी कमिटी बैठकले माओवादी केन्द्र सहितका वामपन्थी शक्तिलाई साथमा लिएर प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा होमिनुपर्ने निष्कर्ष निकालेको हो। स्थानीय तहको मतपरिणामसँगै आफू मुलुककै ठूलो राजनीतिक शक्ति स्थापित भएको विश्लेषण गरेको एमाले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समेत सोही सफलता हात पार्न सकिने आंकलन गरेको उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। अबको चुनावपछि एमाले नेतृत्वको सरकार निर्माणका लागि सबैसँग तालमेल गरेर अघि बढ्नुपर्ने निष्कर्ष बैठकले निकालेको छ। केन्द्रीय तहबाट भन्दा पनि तालमेलका लागि स्थानीय कमिटिहरूलाई सक्रिय तुल्याउनु पर्ने आवाज बैठकमा उठेको थियो। सचिव युवराज गेवालीले वामपन्थी शक्तिहरूबीच तालमेल गर्ने पार्टीको पुरानै नीति भएको बताउनुभयो। केन्द्रीय कमिटिको बैठकमा समेत यसबारे कुरा उठेपछि स्थायी समितिमा छलफल भएको उहाँले बताउनुभयो। बैठकले प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर उम्मेद्वार छनौटको मापदण्ड र घोषणा पत्र तयारी लगायतका विषयलाई अगाडि बढाउने निर्णय समेत गरेको छ।
राष्ट्रिय जनता पार्टी नेपालले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरमसँग तालमेल गर्ने निर्णय गरेको छ। स्थानीय तह निर्वाचनमा सहभागी हुने विषयमा बिग्रिएको सम्बन्धलाई सुधार गर्दै राजपाले आउँदो निर्वाचनमा संघीय समाजवादी फोरमसँग चुनावी तालमेल गर्ने औपचारिक निर्णय गरेको हो। तेस्रो चरणको स्थानीय तह निर्वाचनको मत परिणामको समीक्षा गर्दै राजपा नेपालले प्रदेश नम्बर 2 को स्थानीय निर्वाचनमा दोस्रो स्थान हासिल गरेको संघीय समाजवादी फोरमलाई पहिलो प्राथमिकतामा राख्दै अन्य दलसँग तालमेल गरेर अघि बढ्ने निष्कर्षमा पुगेको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा आफूसँग मुद्दा मिल्ने दलसँग तालमेल गर्न लागि राजपा अध्यक्ष मण्डलका नेता अनिल कुमार झाले बताउनुभयो। कुनै दल विशेष भन्दा पनि संविधान संशोधनमा 2/3 पुर्याउन चुनावी तालमेल गर्न लागि उहाँले उल्लेख गर्नुभयो। राजपाले आगामी चुनावमा तालमेलका लागि संघीय समाजवादी फोरमका अध्यक्ष यादवलाई औपचारिक प्रस्ताव समेत पठाएको छ। राजपा नेपालका महासचिव केशव झाका अनुसार चुनावी तालमेलका विषयमा अनौपचारिक छलफल भए पनि चाँडै नै यस विषयमा दुवै पार्टीले औपचारिक निर्णय गर्ने जानकारी दिनुभयो। तेस्रो चरणको स्थानीय तह निर्वाचनको समीक्षा गर्न बसेको राजपाको राजनैतिक समितिको बैठकले समेत आगामी चुनावमा उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम र विजय कुमार गोस्वामी नेतृत्वको नेपाल लोकतान्त्रिक फोरमसँग चुनावी तालमेल गर्नुपर्ने निर्णय गरेको छ। यसबारे निर्णय लिने अधिकार नेता महन्त ठाकुरलाई दिइएको छ।
बडादशैं अन्तर्गत टीकाको तेस्रो दिन आज पनि आफन्त तथा मान्यजनबाट टीका जमराका साथै आशीर्वाद ग्रहण गरी मनाइँदैछ। आफन्त तथा मान्यजन टाढा हुनेले दुर्गा भवानीको प्रसाद स्वरूप पूर्णिमासम्म नै टीका र जमराका साथै आशीर्वाद लिएर मनाउने चलन छ। हिजो र अस्ति टीका लगाउन छुटेकाले पूर्णिमासम्म नै आफन्त र मान्यवरको हातबाट टीका लगाउन सक्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। मुलुकका पश्चिमी केही जिल्लामा दशमीमा मात्र टीका थाप्ने चलन भए पनि अन्य जिल्लामा भने कोजाग्रत पूर्णिमासम्म नै मान्यवरबाट टीका थापेर आशीर्वाद लिने चलन छ। मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकको रूपमा नै शिरमा लगाउने चलन छ।
विजयादशमीको दोस्रो दिन हिजो दोलखाका नेवार समुदायले खड्ग जात्रा उल्लासपूर्वक रूपमा मनाएका छन्। ऐतिहासिक नेवारी बस्तीमा आदिमकालदेखि देवदेवी र सेनाको भेषमा विभिन्न अभिनय गर्दै जात्रा मनाउने प्रचलन छ। देवदेवीको मन्दिर, देवल, डबली र चोकमा जात्रा उल्लासपूर्वक रूपमा सम्पन्न भएको हाम्रा सहकर्मी राजेन्द्र मानन्धरले जनाएका छन्। थामी जातिले निर्वाह गर्दै आएको संस्कारलाई स्थानीय नेवार समुदायले समेत निरन्तरता दिएको भीमेश्वर पूजा व्यवस्थापन समितिका अध्यक्ष भरत श्रेष्ठले बताउनुभयो। नेवार र थामी समुदायको मिश्रित सांस्कृतिक पर्वको रूपमा खड्ग जात्रालाई लिने गरिन्छ। पछिल्ला केही वर्ष यता थामी जाति उपस्थित हुन छाडेपछि नेवार समुदायले मनाउने गरेको श्रेष्ठले बताउनुभयो। दोलखामा दानवले कष्ट दिएपछि दानवलाई परास्त गर्न युद्ध भएको विश्वास गर्दै खड्ग जात्रा मनाइने गरिन्छ।
धादिङमा दशैंको मौका छोपेर त्रिशुली दोहन र नदीजन्य उत्खनन बढेको छ। अनुगमन समितिले रोक लगाएका दर्जनौं अवैध बालुवा खानीहरू पुनः सञ्चालनमा आएपछि उत्खनन कार्य पनि बढेको हो। जिल्ला अनुगमन समितिले 2 साता अघि मात्रै बालुवा उत्खनन र निकासीमा रोक लगाएको थियो। तर दशैंमा कर्मचारी बिदामा भएको मौका छोपेर पृथ्वी राजमार्ग वरपर रहेका बेनीघाट, गजुरी, गल्छी, थाक्रे र साबिकको सल्यानटारको नेत्रावती नदी नजिक अवैध रूपमा सञ्चालित बालुवा तथा गिट्टी खानी रातभर जसो सञ्चालनमा रहने क्रम बढेको हो। जिल्लामा खानी तथा भूगर्भ विभागबाट जम्मा 2वटा खानीलाई मात्रै अनुमति दिए पनि अवैध रूपमा भने दर्जनौं खानीहरू सञ्चालनमा छन्। पृथ्वी राजमार्गको धादिङ खण्डमा मात्रै 30वटा भन्दा बढी क्रसर उद्योग सञ्चालनमा रहेको बताइएको छ। जिल्ला प्राकृतिक स्रोत साधन अनुगमन समितिले पटक पटक चेतावनी दिँदा समेत खानी विभागले व्यवस्था गर्ने गरेको अनुगमन समितिका सदस्य सचिव जीवलाल भूषालले जानकारी दिनुभयो। राजनैतिक संरक्षणमा त्रिशुली दोहन र नदीजन्य पदार्थको तस्करीको जालो स्थानीय स्तरदेखि राजधानीका सरोकारवाला निकायसम्म पुग्ने गरेको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। विश्व ब्याङ्कले दोस्रो चरणको व्यावसायिक शिक्षा तथा तालिम परियोजना कार्यान्वयन गर्न नेपाललाई करिब 6 अर्ब रुपैयाँ ऋण उपलब्ध गराउने भएको छ। नेपालको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा सुधार गर्दै न्यायोचित पहुँच प्रवर्धन गर्न ब्याङ्कले सो ऋण हिजो स्वीकृत गरेको हो। नेपालको श्रम बजारमा वर्षेनी 4,50,000देखि 5 लाख युवा प्रवेश गर्ने गर्छन्, तर तीमध्ये अधिकांश सिप र शिक्षाविहीन हुने भएकाले सो तालिम श्रम बजार र युवाबीच मध्यस्थ बन्न सक्ने विश्व ब्याङ्कले उल्लेख गरेको छ। बेरोजगारी र अनौपचारिक रोजगारीको अन्त्य तथा सिपयुक्त शिक्षाको प्रवर्धनमा सो ऋण सहायता नेपालका निम्ति फलदायी हुने ब्याङ्कले हिजो जारी गरेको विज्ञप्तिमा जनाइएको छ।
आंशिक प्राध्यापकलाई करारमा नियुक्ति दिनुपर्ने माग गर्दै आमरण अनसन बसेका शिक्षक डाक्टर महेश गजुरेलको स्वास्थ्य अवस्था निकै कमजोर बन्दै गएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको कार्यालय अगाडि आंशिक प्राध्यापक संघको आह्वानमा 5 दिनदेखि आमरण अनसन बस्नुभएका गजुरेलको पिसाबमा खराबी देखिएको छ। आंशिक प्राध्यापक संघका सहअध्यक्ष नरेन्द्र प्रसाद भण्डारीले शिक्षक गजुरेलको रक्तचाप, मुटु र श्वास प्रश्वासमा पनि समस्या देखिएको बताउनु भएको छ। यसअघि गरिएको 64 दिनको रिले अनसनबाट सुनवाई नभएकाले डाक्टर गजुरेलले आमरण अनसन सुरु गर्नुभएको हो। त्रिवी मातहत आङ्गिक क्याम्पसमा आंशिक प्राध्यापकको 1420 दरबन्दी आवश्यक भएको विश्वविद्यालयको एक कार्यदलको प्रतिवेदनमा उल्लेख छ।
कैलाली र बर्दियाको सीमा नदी कर्णालीमा नुहाउन गएका दुई युवक नदीमा डुबेर बेपत्ता भएका छन्। चिसापानी प्रहरी कार्यालयका प्रहरी निरीक्षक धनबहादुर बोहराले मोहन्याल गाउँपालिकाको पितमारी स्थित कर्णाली नदीमा नुहाउन गएका टिकापुर नगरपालिका 9 का 20 वर्षीय मुकुन्द नेउपाने र 21 वर्षीय रमेश नेउपाने नदीमा डुबेर बेपत्ता भएको जानकारी दिनुभयो। नुहाउने क्रममा नदीको गहिराई नाप्ने भन्दै नदीको भुमरी नजिक पुगेका दुवैजना डुबेर बेपत्ता भएको बताइएको छ। बेपत्ता हुनेको खोजी सुरु गरिएको प्रहरी निरीक्षक बोहराले बताउनुभयो। कर्णाली पुलको चिसापानी बजारदेखि झण्डै 2 किलोमिटर उत्तरतर्फ रहेको पितमारी वनभोज स्थलका रूपमा लोकप्रिय छ। यसैबीच बैतडीको दोगडा केदार गाउँपालिका 1 रिमकी 7 वर्षीय बालिका बसन्ती भुलको हिजो नै जमादी खोलामा नुहाउने क्रममा डुबेर मृत्यु भएको छ। दिउँसो गोठालो गएका बेला नुहाउने क्रममा उनको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी नायब उपरीक्षक हेरम्ब शर्माले जानकारी दिनुभयो। त्यस्तै कपिलवस्तुमा पनि एक किशोरीको नदीमा डुबेर मृत्यु भएको छ। दुर्गाको मूर्ति विसर्जन गर्न जाँदा महाराजगञ्ज नगरपालिका 7 कुशहवाकी 18 वर्षीय रोशनी शुक्लाको कञ्चनिया नदीमा डुबेर मृत्यु भएको हो। उता झापाको दमक 4मा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। इलामको रोङ गाउँपालिका घर भई हाल दमक 4मा बस्ने 26 वर्षीय विशाल लिम्बुको करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। घर नजिकैको पैनीमा करेन्ट लगाएर माछा मार्ने क्रममा लिम्बुलाई करेन्ट लागेको थियो। उनलाई उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरी निरीक्षक मिलन बस्नेतले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। लमजुङका किसानलाई दशैंको चटारोले खासै छोएको छैन। दशैंको सेरोफेरोमा बारीमा लगाएको अलैँची पाकेपछि उनीहरू टीका थाप्न भन्दा पनि अलैँची टिप्न नै व्यस्त देखिन्छन्। विदेशबाट गाउँमा फर्केका युवाहरू पनि यतिखेर अलैँची खेतीमा व्यस्त देखिएका छन्। बडा दशैंको टीकाको दिनदेखि अहिलेसम्म पनि उनीहरू खेतबारीमै गएर अलैँची टिप्ने र सुकाउने काममा नै व्यस्त रहने गरेका छन्। थप विवरणसहित लमजुङ सहकर्मी आश गुरुङ।
मर्स्याङदी गाउँपालिकाको साबिक भुलभुले गाविसमा पर्ने धेरै गाउँका तामाङ युवा चाडबाडका बेला जाँडरक्सी खाने र जुवातासमा तल्लीन हुन्थे। विदेश गएर बाँकी रहेका युवा कुलतमा फसिसकेका पनि थिए। गाउँमै झन्डी बुर्जा, क्यारम बोर्ड खेल्ने, दिनदहाडै रक्सी र तासमा झुल्थे। तर हिजो आज ती गाउँका युवाको दिनचर्या फेरिएको छ। विदेशमा भएका समेत गाउँ फर्केर अलैँची खेती गरेका छन्। दशैंका बेला उनीहरू अलैँची टिपेर सुकाउन व्यस्त छन्। उनीहरूले बडा दशैंको टीकाको दिन विजया दशमीमा समेत खेतबारीमा गएर अलैँची टिपे र सुकाए। भुलभुलेमा पर्ने छिनखोला, लोधी, भुस्मे, साबिकको बाँझखेत गाविसमा पर्ने खाँचे, साधु लगायत तामाङ गाउँका बाल बालिकादेखि वृद्ध वृद्धासम्म अहिले अलैँची टिप्ने र सुकाउनमा व्यस्त छन्। मर्स्याङदी गाउँपालिका 7 भुलभुले छिनखोलाका लालबहादुर तामाङले दशैं अवधिभर बगैँचाका अलैँची टिपेर सुकाएको बताए। चाडबाड छँदैछ, अलैँची टिप्ने बेला पनि चाडकै मुखमा भयो, टिपेर सुकाउनतिर लाग्यौं उनले भने। स्थानीय बलराम लामाका अनुसार पहिले गाउँका युवा रक्सी खाने र गाउँमा कामविहीन अवस्थामा थिए। गाउँको अवस्था देखेर धेरै युवा विदेश बसे, तर अहिले जाँड रक्सी खाना छोडेर युवाहरू अलैँची खेतीमा लागेका छन्। स्थानीयवासी समेत रहेका अलैँची व्यवसायी महासंघ जिल्ला शाखा लमजुङका अध्यक्ष अजय तामाङका अनुसार 5-6 वर्ष अघिसम्म रक्सी खाएर नाचगानमा तामाङ गाउँका युवा रमाउने गर्थे। अहिले चाडबाडको बेला पनि गाउँ नै सुनसान पारेर उनीहरू अलैँची टिप्न व्यस्त छन्। उनका अनुसार अहिले जिल्लाका सबै भेगमा अलैँची टिपेर सुकाउने कार्य जारी छ। लोधी गाउँ स्थित कमबहादुर तामाङका अनुसार सहर बजार झरेकाहरू दशैंमा गाउँ फर्केका छन्। उनीहरू अलैँची टिप्ने, सुकाउने र गोडमेलमा व्यस्त छन्। उनका अनुसार गाउँमा 19 घर छन्। अघि पछि गाउँघर सुनसान हुन्छ। दशैंको चहलपहलसँगै अलैँची टिप्न सबै गाउँ फर्किए उनले भने। उनका अनुसार 4-5 घरमा मात्रै मानिसको बसोबास थियो। सहर बजार झरेका र विदेश गएका युवा समेत घर फर्केपछि हरेक घरमा मानिसको बसोबास छ। खाँचेका सोमबहादुर तामाङका अनुसार गाउँमा मान्छे बस्ने 30 घरमा सीमित बनेको थियो। अहिले कम्तीमा 70 घर परिवारले अलैँची खेती गर्दै आएका छन्। कोही अलैँची व्यवस्थापन गर्न गाउँ आउँछन् र फेरि सहर झर्छन्। धेरै गाउँ फर्केका छन्। उनले भने यसपटक दशैंमा सबै गाउँ फर्केका छन्, अलैँची टिप्न र सुकाउन व्यस्त छन्। जिल्लामा यसपटक अलैँची उत्पादन बढी हुने अनुमान गरिएको छ, तर गत वर्षको झैं अलैँचीको मूल्य घट्ने चिन्ताले किसानलाई पिरोलेको छ। कृषि कार्यालयका अनुसार जिल्लामा 950 हेक्टर जमिनमा अलैँची खेती गरिएको छ। यी मध्ये गत वर्ष 650 हेक्टरमा लगाइएको अलैँचीले उत्पादन दिएको थियो। यस वर्ष थप 200 हेक्टर क्षेत्रफलमा अलैँची उत्पादन हुने अनुमान गरिएको छ। गत वर्ष जिल्लामा करिब 96 टन अलैँची उत्पादन भएको थियो। किसानले करिब 13 करोड रुपैयाँ आम्दानी गरेका थिए। रेडियो कान्तिपुरका लागि आश गुरुङ, लमजुङ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्पेनको स्वशासित क्षेत्र केटलोनियामा भएको जनमत संग्रहमा 90% नागरिकले स्वतन्त्रताको पक्षमा भोट गरेका छन्। मतदानमा कुल 42.3% नागरिक सहभागी भएका थिए। यो सँगै केटलोनिया स्पेनबाट अलग हुने बाटो खुलेको क्याटलन नेता कार्लस पुजमोन्टले बताउनु भएको छ। केन्द्र सरकारको प्रतिबन्धका बावजुद भएको मतदानका क्रममा प्रहरीले रोक्ने प्रयास गरेपछि विभिन्न स्थानमा झडप समेत भएको थियो। बार्सिलोना सहरमा प्रदर्शनकारीहरूको भिडमा प्रहरीले लाठीचार्ज र रबरको गोली प्रहार गरेका थिए। सो झडपका क्रममा 300 भन्दा बढी घाइते भएका छन्। यसअघि केन्द्र सरकारले भने संवैधानिक अदालतबाट अवैधानिक ठहर भएको मतदान रोक्न आग्रह गरेको छ। प्रहरीको हस्तक्षेपका बावजुद स्पेनबाट अलग हुन चाहने हजारौं केटलनले विभिन्न विद्यालय लगायत अन्य भवनमा रहेका मतदान केन्द्रलाई घेरा हालेका थिए। 75 लाख जनसङ्ख्या रहेको स्पेनको उत्तरपूर्वी क्षेत्र केटलोनियाको छुट्टै भाषा र संस्कृति रहेको छ। स्पेनको संविधान अन्तर्गत रहे पनि स्वशासित क्षेत्र केटलोनियामा भएको जनमत संग्रहलाई निकै महत्वका साथ हेरिएको छ।
अब खेल प्रसङ्ग। स्पेनिस ला लिगा फुटबलको पछिल्लो खेलमा रियल मड्रिड र बार्सिलोनाले जित हात पारेका छन्। घरेलु मैदानमा सिजनको पहिलो जित दर्ता गर्ने क्रममा रियलले सानियोललाई 2-0ले पराजित गर्दा बार्सिलोनाले लास पल्मास विरुद्ध 3-0को सहज जित दर्ता गर्यो। रियलको जितमा एस्काले दुवै गोल गरे। 30औं मिनेटमा घरेलु टोलीलाई अग्रता दिलाएका एस्कोले 71औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै क्लबको जित सुनिश्चित गरे। यता क्याटलन जनमत संग्रहको दिन खाली रंगशालामा खेलाइएको खेलमा बार्साले 100% जित कायम गर्यो। 49औं मिनेटमा सर्जियो बस्क्युटको गोलबाट अग्रता लिएको बार्साका लागि 70 र 77औं मिनेटमा लियोनल मेसीले गोल गर्दै टोलीलाई सहज जित दिलाएका हुन्। शीर्ष स्थानको बार्साको 7 खेलबाट 21 अङ्क छ। रियल 14 अङ्कसहित पाँचौं स्थानमा रहेको छ।
प्रिमियर लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा लिभरपुल र न्यू क्यासल युनाइटेडले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सुरुवाती अग्रतालाई जोगाउन नसक्दा लिभरपुल अङ्क बाँड्न बाध्य भयो। खेलमा हाबी हुनुका साथै गोलका अवसर सिर्जना गरे पनि जित निकाल्न नसक्ने समस्याको लिभरपुल फेरि एकपटक साक्षी बनेको छ। लिभरपुलका काउटिन्होले 29औं मिनेटमा दिलाएका अग्रतालाई 36औं मिनेटमा जोसेलुले गोल गर्दै बराबरीमा पुर्याएका थिए। आर्सनल प्रशिक्षक आर्सेन वेंगरले क्लब सम्हालेको 21औं वर्षगाँठको अवसरलाई सुखद बनाउने क्रममा मोनरियल र एलेक्स ओबीले समान एक गोल गरे। अर्को खेलमा आर्सनलले ब्राइटोनलाई 2-0ले हराउँदा बर्नलीले घरेलु टोली एभर्टनलाई 1-0ले स्तब्ध पार्यो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा सामान्य बदली रही केही स्थानमा हल्का वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त साँझ 5:49 हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।